करेन्टली हामी यस्तो कन्डिसनमा बाँचिरहेको छौँ जहाँ आफू क्यापेबल भएर पनि हैन, आफूभित्र ट्यालेन्ट भएर पनि विभिन्न जब सेलेक्सनहरूमा चाहिँ पटक पटक रिजेक्ट भइराख्नु परेको छ कि, किनकि अहिले सबैजना क्यान्डिडेट्सहरू चाहिँ 100 to 100 capable हुनुहुन्छ हैन, क्वालिफाइड हुनुहुन्छ। सो कारणले गर्दाखेरि हाम्रो कम्पिटिसन लेभल चाहिँ हाई छ कि, एकदम हार्ड लेभल भइरहेको छ हैन। सो यसरी पटक पटक रिजेक्ट हुनु पर्दाखेरि चाहिँ अब कतिजनालाई आफूलाई कन्फिडेन्स लो फिल हुने र कतिजनालाई चाहिँ लामो समयदेखि तयारी गरिराखेको कारणले गर्दाखेरि आफ्नो समय लस भएको महसुस हुने हैन। सो यो विभिन्न कारणले सफलता त धेरै परको कुरा हो, सुरु गर्नुभन्दा पहिले डिप्रेसनको शिकार बनिराख्नु भएको छ कि यहाँ धेरैजना है। र तपाईँ चाहिँ यसरी दिनदिनैको इन्टरभ्यू एक्जामको तयारी गर्दा गर्दा थाकिसक्नु भएको छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि है। तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि हामी अवसरको पछाडि मात्र किन भाग्ने, आफैले पनि त क्रिएट गर्न सक्छौँ। त्यसमाथि अहिले त हामी 2026 को डिजिटल एरामा बाँचिरहेको छौँ हैन। यो डिजिटल प्लेटफर्मलाई नै हामीले एउटा राम्रो अवसर बनाउन सक्छौँ नि है। तपाईँ अवसरको पछाडि भाग्नुहुन्छ भने तपाईँसँग अप्सन एकदमै कम हुन्छ, तर आफैले क्रिएट गर्नुभयो भने सम्भावना धेरै बढेर जान्छ कि हैन। हामीलाई यो डिजिटल बिजनेस सुरु गर्नको लागि न त डिग्रीको क्वालिफिकेसन चाहिन्छ, न कुनै स्किल्स है, न कुनै नलेज। तपाईँले जेरो नलेजबाटै पनि यो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। केही समयदेखि चाहिँ म एउटा यस्तो एमेजिङ डिजिटल प्लेटफर्ममा काम गरिरहेको छु जहाँ म यसरी गाउँमै बसेर देख्न सक्नुहुन्छ हैन। यो पछाडि चाहिँ मकै लगाइएको छ है, अनि यो पछाडिको सबै सुन्तलाहरू हो हैन। सुन्तला, आँप, कफी छ यसभित्र, डिफ्रेन्ट टाइप्सको चाहिँ फ्रुट्सहरू लगाएको छ हैन। हामीले चाहिँ आफ्नै फर्म दर्ता गरेर चाहिँ यहाँ अर्ग्यानिक फार्मिङ गरेको चाहिँ धेरै वर्ष भयो कि हैन। सँगसँगै मैले आफ्नो ब्याकग्राउन्डमा यो डिजिटल बिजनेसलाई पनि रन गरिराखेको छु है, देख्न सक्नुहुन्छ। अहिले रियालिटी भन्नुपर्दाखेरि म यहाँ बाँदर धपाउन बसिरहेको छु कि, यो तल जङ्गलतिर धेरै बाँदरहरू आइरहेछ हैन। र यसरी आफ्नो एउटा बिजी लाइफसँगै पनि ब्यालेन्स गर्दै अगाडि बढाउन सकिने, जसले गर्दाखेरि हाम्रो चाहिँ पर्सनल ग्रोथ सँगसँगै पर्सनल लाइफ ग्रोथ अनि फाइनेन्सियली फ्रिडम पाउन सकिने भनेको अहिलेको डिजिटल बिजनेस भनेको चाहिँ एकदमै राम्रो प्लेटफर्म हो कि हामी सबैजनाको लागि हैन। चाहे तपाईँ बच्चाको मम हुनुहुन्छ, यसरी फार्मिङ गरिराख्नु भएको छ, या त फुल टाइम जब होल्डर नै हुनुहुन्छ र तपाईँलाई चाहिँ फाइनेन्सियली फ्रिडम हुन सकिराख्नु भएको छैन हैन। तपाईँ चाहिँ डिफ्रेन्ट एङ्गल्सबाट चाहिँ यो बिजनेसलाई फुल टाइम जबको रूपमा होस् या पार्ट टाइम जबको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ है। यहाँ बिजनेस गर्नको लागि तपाईँलाई न कुनै क्वालिफिकेसन मागिन्छ, न त स्किल्स, न कुनै नलेज, किनकि यो बिजनेसमा हामीले जति पनि चाहिने कुराहरू हुन्छ यसैभित्र user friendly video based training चाहिँ प्रोभाइड गरिएको छ कि, जहाँ हामीले ट्रेनिङमा नै सिक्ने हो र सिकेको कुरा बिजनेसमा एप्लाई गर्दै अगाडि बढ्ने हो र आफ्नो बिजनेसलाई बिल्ड गर्ने हो। त्यसैले गर्दा यो बिजनेस चाहिँ हामी सबैजनाको लागि एउटा लाइफ चेन्जिङ ग्रेट अपर्च्युनिटी छ हैन। र तपाईँ पनि अवसरको पछाडि भागिराख्नु भएको छ भने र आफै अवसर क्रिएट गर्न खोजिराख्नु भएको छ, उता सफलता मिलेको छैन भने यहाँ हामीसँग जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ है। यो बिजनेस सुरु गर्नको लागि मात्र तपाईँलाई positive mindset, can do attitude हुनु पर्यो, सँगसँगै कन्सिस्टेन्सीको साथ मेहनत गरेर अगाडि चाहिँ बढ्न सक्नुपर्छ। बाँकी त सबै कुरा तपाईँलाई यसभित्रै छ, किनकि यहाँ ट्रेनिङको लागि भिडियोहरू राखिएको छ हैन। भिडियोमा तपाईँलाई केही कन्फ्युजन भयो भने गाइड गर्नको लागि लाइफ टाइमको लागि मेन्टर छ, कोच छ हैन, सपोर्टिभ कम्युनिटी छ, जसले गर्दाखेरि हामीले बिजनेसलाई अगाडि बढाउन कुनै पनि समस्या आउँदैन। सो तपाईँहरू पनि यो बिजनेसलाई चाहिँ एउटा राम्रो लाइफ चेन्जिङ अपर्च्युनिटीको रूपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ है। एन्ड आज मेरो डिजिटल बिजनेसको 90 डेज च्यालेन्जको डे 25 को भिडियो पनि यही हो हैन। आजको टपिक पनि यही थियो कि हामी कुनै यो बिजनेसलाई चाहिँ बिना एक्सपिरियन्स बिना स्किल्स सुरु गर्न सक्छौँ त भन्ने थियो हैन। र तपाईँले यहाँ देखिराख्नु भएको छ म आफ्नो काम गर्दा गर्दै हैन यहाँ बाँदर रुङ्न बसेको। अब बाँदर धपाउनको लागि म त्यतिकै बसिराख्नुपर्छ, एनी टाइम पनि आउँदैन, फेरि आउँदैन भनेर घर गयो भने पनि झुक्काएर खाइदिइहाल्छ कि। र यहाँ त्यतिकै किन बसिराख्ने हैन, बसेको टाइमलाई चाहिँ युटिलाइज गर्दै मैले यो भिडियो बनाएँ हैन। यसरी आफ्नो फ्री टाइमलाई चाहिँ हामीले युटिलाइज गर्दै प्रोडक्टिभ तरिकाले चाहिँ अगाडि बढ्ने हो है। Thank you so much for watching my video. हामी नेक्स्ट टपिक एन्ड नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ है त। बाई।